भाइ बहिनीहरू, हामीहरू क्लास 10 को मोडल क्वेसन पेपर जो तपाईको कम्पलसरी म्याथबाट सोध्छ, तपाईको जो बोर्डमा सोध्ने प्रश्नहरू हामीहरू यस भिडियोमा गर्न गइरहेका छौँ। हामीले हिजो एउटा क्वेसन हेरेका थियौँ, सेटबाट हेरेका थियौँ। यो प्रश्न दोस्रो प्रश्न रहेको छ तपाईको कम्पाउन्ड इन्ट्रेस्टबाट रहेको छ। एकदमै सजिलो प्रश्न छ यो, ठिक छ। त अलिकति अब तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर के भनिएको छ भने एउटा छिरिङ भन्ने व्यक्ति हुनुहुन्छ, छिरिङ भन्ने, हेर्नुहोस् त, छिरिङ भन्नेले चाहिँ ब्राउड आरएस 4 लाख भनेको छ फ्रम the cooperative company भनेको छ हैन। त उहाँले चाहिँ 4 लाख रुपियाँ चाहिँ लिनुभयो रहेछ एउटा कम्पनीबाट, कोअपरेटिभ कम्पनीबाट। र कोअपरेटिभ कम्पनीले चाहिँ इन्ट्रेस्ट लिन्छ छिरिङबाट। र कसरी लिन छ भने compound interest quarterly compound इन्ट्रेस्टमा चाहिँ उहाँले चाहिँ मतलब कि कम्पनीले चाहिँ छिरिङबाट चाहिँ के गरिरहेको छ, इन्ट्रेस्ट असुल गरिरहेको छ, ठिक छ। र अर्को कुरा के भनेको छ भने करिब 2 वर्षको लागि चाहिँ छिरिङले चाहिँ त्यो 4 लाख रुपियाँ उहाँले राख्नुहुन्छ, आफूले चलाउनुहुन्छ। र 2 वर्ष चलाउँदाखेरि त्यो कम्पनीले चाहिँ के भन्छ भने प्रत्येक वर्ष चाहिँ म रेट अफ इन्ट्रेस्ट चाहिँ बढाउँछु या डिफ्रेन्ट गर्छु। पहिलो वर्ष तपाईँको 16%ले तपाईँलाई म क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट लगाउँछु भने तपाईँलाई दोस्रो वर्ष चाहिँ तपाईँलाई 20%को दरले चाहिँ रेटले चाहिँ म तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट लगाउँछु भनेर तपाईँलाई छिरिङलाई भनेको रहेछ कम्पनीले। त यस्तो कुराहरू यहाँ दिएको छ हामीलाई। र पहिलो प्रश्नमा हामीलाई सोधिएको छ, तपाईँले बुझ्नुभयो होला प्रश्न होइन, जस यहाँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको कुरा आएको छ। र दोस्रो कुरा रेट अफ इन्ट्रेस्ट पनि डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट भएको अवस्थामा चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। तपाईँलाई म बताउँला यसपछि। पहिला ए नम्बरमा पहिलो प्रश्न के सोधेको छ त्यसमा जाउँ हामीहरू। Find the formula to quarterly compound interest भनेको छ, 1 मार्क्समा सोधेको छ, एकदमै सजिलो छ होइन भाइ बहिनी, ठिक छ। त के हुन्छ भनेर भन्नुहोस् त, फर्मुला लेख्ने हो तपाईँले, के लेख्ने हो, फर्मुला लेख्ने हो। त क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ ल हेर्नुहोस् त, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला तपाईँको हुन्छ हैन, इक्वल्स टु तपाईँको P into 1 plus R by 400 divide by 40 हो, माइनस 1 गर्ने, ठिक छ। यो तपाईँको फर्मुला हुन्छ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने, खासमा के हो भने क्वार्टरली भनेको के हो भने एक वर्षमा चाहिँ 1 इयरमा तपाईँको कति वर्ष कति महिना हुन्छ, 1 इयरमा तपाईँको 12 मन्थ हुन्छ होइन, हुन्छ कि भन्नुहोस् त, 1 इयरमा तपाईँको 12 मन्थ्स हुन्छ। त्यो 12 मन्थलाई तपाईँले 4 भागमा डिभाइड गर्नुभयो भने that is known as quarterly, त्यसलाई नै क्वार्टरली भनिन्छ, ठिक छ। कति महिना आउँछ, 3-3 महिनाको आउँछ हो। भनेको तपाईँको यहाँनिर क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कसरी लिँदैछ भने यसको मतलब तपाईँको इन्ट्रेस्ट चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ क्यालकुलेसन गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ हामीले, ठिक छ हो। अनि कम्पाउन्ड भनेको तपाईँले त बुझ्नुहुन्छ, कम्पाउन्ड भनेको के हो, कम्पाउन्डिङ होइन। हरेक चाहिँ त्यो टाइम इन्टरभलमा चाहिँ तपाईँको के गर्ने त, एमाउन्ट क्यालकुलेसन गर्ने, फेरि त्यो एमाउन्टलाई चाहिँ प्रिन्सिपल बनाउने, फेरि चाहिँ नेक्स्ट इन्टरभलको लागि चाहिँ त्यो चाहिँ प्रिन्सिपल बनाएर फेरि अगाडि बढाउने, फेरि फेरि क्यालकुलेसन गर्ने इन्ट्रेस्ट, फेरि त्यसमा फेरि त्यसलाई फेरि तपाईँको अमाउन्ट बनाउने होइन, फर नेक्स्ट टाइम इन्टरभलको लागि प्रिन्सिपल बनाउनको लागि, ठिक छ। यसरी चाहिँ गरिन्छ होइन यो, ठिक छ। कम्पाउन्डमा तपाईँलाई बुझ्नुहुन्छ यो कुराहरू। ल यसमा मैले डिस्कस धेरै गरिनँ, मैले तपाईँलाई अलिकति जानकारी दिएँ क्वार्टरली भनेको के हो भन्ने कुरा होइन, ठिक छ। आउनुहोस् बी नम्बर जान्छौँ। त बी नम्बरमा के भनिएको छ, बी नम्बरमा तपाईँलाई चाहिँ find what is the amount at the end of second year भनेको छ। दोस्रो वर्ष सकिन्जेलसम्म उसले चाहिँ छिरिङले अब अन्तिम अब एमाउन्ट भनेपछि त अन्तिम छिरिङले कति पैसा चाहिँ कम्पनीलाई तिर्ला र जसले गर्दाखेरि ऊ चाहिँ त्यो चाहिँ ऋणमुक्त होला त होइन, ऋणमुक्त भनेको लोन मुक्त होला त होइन, मतलब कि उसको लोन चाहिँ क्लियर होला होइन। उसको लोन कसरी क्लियर होला त, अमाउन्ट दिएर क्लियर होला नि। भनेको 2 वर्षपछि उसले चाहिँ पुरै एमाउन्ट दिनु पर्यो, 2 वर्षपछि एमाउन्ट दिइसकेपछि उसको लोन क्लियर हुने भयो। त त्यही निकाल भनेको छ तपाईँलाई। अब यहाँ डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट दिएको छ, डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट दिएको बेला चाहिँ फर्मुला अलिकति डिफ्रेन्ट हुन्छ। यो जुन अहिले हामी माथि लेखेको छौँ नि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट जस्तो फर्मुला हुँदैन, ठिक छ। मतलब एमाउन्ट सोधेछ के अरे, हामी त अहिले इन्ट्रेस्टको फर्मुला लेख्यौँ, तर बी नम्बरमा म बताउँछु तपाईँलाई के हो फर्मुला, कुन फर्मुला चाहिँ हामी युज हुन्छ, ठिक छ। धेरै कुरा मैले यहाँ लेखिनँ। प्रिन्सिपल तपाईँको 4 लाख रुपियाँ छ, रेट अफ इन्ट्रेस्ट तपाईँको यहाँनिर लेख्नुपर्छ, मैले अलिकति सर्ट फर्ममा लेखेँ है। पी बराबर तपाईँको कति छ अरे, आरएस 4 लाख छ, ठिक छ, 4 लाख रुपियाँ दिएको छ। अब रेट अफ इन्ट्रेस्ट पहिलो वर्षको फर्स्ट रेट अफ इन्ट्रेस्ट तपाईँको पहिलो वर्षको फर्स्ट रेट अफ इन्ट्रेस्ट तपाईँको 16% भनेको 16% पर एनम छ भने सेकेन्ड वर्षको रेट अफ इन्ट्रेस्ट त कति छ तपाईँको 20% पर एनम छ, ठिक छ। अब हामीलाई थाहा छ, तपाईँलाई थाहा छ कि नै, मलाई थाहा छ, तपाईँलाई थाहा छैन भने थाहा पाइराख्नुहोस्। त यदि तपाईँलाई कम्पाउन्ड एमाउन्ट सोधेको छ तर रेट अफ इन्ट्रेस्ट चाहिँ तपाईँको डिफ्रेन्ट रेट अफ इन्ट्रेस्टमा तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट सोधेको छ क्वार्टरलीमा होइन, फेरि क्वार्टरलीमा क्वार्टरली तपाईले चाहिँ क्वार्टरली कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो डिफ्रेन्ट रेट अफ इन्ट्रेस्टमा हैन। कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो भने डिफ्रेन्ट रेट अफ इन्ट्रेस्टमा तपाईले के फर्मुला युज गर्नुहुन्छ अरे क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट फोर, अब यहाँ त हामी 2 वर्षको लागि 2 वर्षको लागि छ कि त्यसले R1 र R2 मात्रै गर्ने भयो। पी ल हेर्नुहोस् है फर्मुला के हुन्छ, P 1 plus R1 by 400 to the power 4 into 1 plus R2 divide by 4 to the power 4, ठिक छ। त यो तपाईको के छ त फर्मुला छ, क्वार्टरली कम्पाउन्ड एमाउन्टको फर्मुला हो यो, ठिक छ। ठिक, अब R1 र R2 के के छ तपाईलाई थाहा भइसकेको छ हैन। R1 भनेको तपाईको 16 हो, R2 भनेको 20 हो, ठिक छ। फटाफट हाल्छौँ हामी, सल्भ गर्छौँ, ठिक छ। ल हेर्नुहोस् त, 4 लाख रुपियाँ मैले राखेँ यहाँनिर, 1 प्लस 16 भागा 4 to the power 4 into 1 plus 20 divide by 400 to the power 4। अब यो तपाईँको कति हुने भयो हेर्नुहोस् त। अब म सिधै डाइरेक्ट गर्छु है त, म 1 16लाई डिभाइड गरेँ, 16 डिभाइड बाई 400 गरेँ है, ठिक छ। अनि तपाईँको सिधै यहाँनिर तपाईँको प्लस 1 गरेँ, ठिक छ। प्लस 1 गरेर मैले सिधै डाइरेक्ट लेखेँ, तपाईँले गर्नु होला। तपाईँ 16 डिभाइड बाई 400 गरेर कति हुन्छ त्यो गरेर प्लस 1 गरेर मैले सिधै डाइरेक्ट लेखेको छु यहाँ। यो हुन्छ तपाईँको 1.40 टु the power 4 है, ठिक छ। इन्टु अब यो हुन्छ तपाईँको, म सिधै गर्न लाग्छु है, 20 divide by 400 गर्छु, ठिक छ। अनि सिधै प्लस 1 गर्छु, ठिक छ। गर्दाखेरि तपाईँले यहाँनिर पाउँछु 1.05 टु the power 4 पाउँछु, ठिक छ। अब यहाँ हेर्नुहोस् त, थोरै हामीले यहाँ दिमाग लगाउनु पर्ने हुन्छ। दिमाग के लगाउनु पर्ने हुन्छ भने 1.004 टु the पावरमा पनि टु the power 4 छ भने 1.05मा टु the power 4 छ होइन। त्यसैले हामी दुइटै के गरौँ भने दुइटै पावर एउटै भएको कारणले गर्दाखेरि दुइटै बेस भनौँ या दुइटै नम्बरलाई हामी यसरी मल्टिप्लाई गरिदिन्छौँ, ठिक छ। मल्टिप्लाई गरिदिन्छौँ र होल टु the power 4 लेख्छौँ, ठिक छ। यसो लेख्न पाइयो। अब मैले सिधै गरेँ है, ठिक छ। मल्टिप्लाई गर्छु, मल्टिप्लाई गरेर यो 1.04 र 1.05लाई मल्टिप्लाई गर्दाखेरि 1.092 आउँछ। अनि त्यसलाई चाहिँ टु the power 4 गर्दाखेरि तपाईँको टु the power 4 गर्दाखेरि तपाईँको हुन्छ यहाँनिर, मैले डाइरेक्ट लेखेँ है, ठिक छ। 1 पोइन्ट तपाईँहरू गर्नु होला तपाईँहरूको आफ्नो उसमा क्यालकुलेटरमा हालेर र स्टेप पनि देखाउनु होला। 4197 आइरहेको छ यहाँनिर, ठिक छ। धेरै लामो छ यो, मतलब कि अरू पनि डेसिमल आउँछ त्यसको पछाडि, मैले लेखिनँ। गर्दाखेरि तपाईँको यहाँनिर कति आउँदैछ भने तपाईँको 5 लाख, 5 लाख RS 5 lakh 5,68,788.15 आइरहेको छ, ठिक छ। यो तपाईँको quarterly compound amount for 2 years छ, 2 वर्षको लागि छ, ठिक छ। यदि चाहिँ तपाईँको छिरिङले चाहिँ 2 वर्षमा क्वार्टरली कम्पाउन्ड एमाउन्ट तिर्नु पर्ला, ठिक छ। यो कुरा छ, यो तपाईँको बी नम्बरको एन्सर रहेको थियो, ठिक छ। अब जान्छौँ सी नम्बरमा, हेर्नुहोस् है। त सी नम्बरमा के भनेको छ हामीलाई भन्दाखेरि यदि तपाईँको छिरिङलाई चाहिँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट लगाएन, यस्तो सिस्टम लगाएन, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा उसले त्यो कम्पनीले चाहिँ इन्ट्रेस्ट लिएन, तर कसरी लियो उसले, यदि तपाईँको एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्टमा लियो भने त्यस्तो अवस्थामा छिरिङले चाहिँ कति चाहिँ छिरिङको चाहिँ त्यो तिर्ने एमाउन्ट, त्यो इन्ट्रेस्टमा चाहिँ कतिको डिफ्रेन्स होला, कतिको डिफ्रेन्स होला भनेर भनेको छ होइन। पक्कै पनि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा एनुअली कम्पाउन्ड इन्ट्रेस्ट कम हुन्छ होइन, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कम हुन्छ क्वार्टरली भन्दा, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट ज्यादा हुन्छ भाइ बहिनी, ठिक छ। यो कुरा बुझ्नु होला तपाईँहरू, ठिक छ। त पहिला सबैभन्दा पहिला हामी के गर्छौँ भने क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ हो। सी नम्बरमा पहिला के गर्छौँ हामी, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ by the help of this quarterly compound amount. Quarterly compound एमाउन्टको हेल्पबाट हामीले के गर्छौँ त, यो जुन छ नि 2 वर्षको लागि क्वार्टरली कम्पाउन्ड एमाउन्ट दिएको छ नि, यसको हेल्पबाट हामीले चाहिँ के गर्छौँ, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ। अब तपाईँ कसरी सर भन्दाखेरि, किनभने हामी थाहा छ नि, के थाहा छ मलाई, इन्ट्रेस्ट I equals to के हुन्छ, ए माइनस पी हुन्छ, हुन्छ कि हुन्न भन्नुहोस् त, हुन्छ है। अब यो ए भनेको तपाईँको यहाँनिर यो क्वार्टरली एमाउन्ट हो है, यहाँ तपाईँले लेख्न सकिन्छ सिए होइन, क्वार्टरली एमाउन्ट, ठिक छ। Quarterly amount for 2 years होइन। त ए भनेको अमाउन्ट भयो, पी भनेको प्रिन्सिपल भयो। एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने तपाईँको इन्ट्रेस्ट आउँछ। त्यसैले यो क्वार्टरली एमाउन्टबाट मैले प्रिन्सिपल घटाइदिन्छु भनेको 4 लाख रुपियाँ घटाइदिन्छु होइन, यो 5 लाख 5,68,788.515बाट, ठिक छ। अनि मलाई के आउँछ, क्वार्टरली इन्ट्रेस्ट आइहाल्छ, ठिक छ। म यहाँ क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छु, ठिक छ। Quarterly compound interest for 2 years इक्वल्स टु के होला तपाईँको क्वार्टरली कम्पाउन्ड एमाउन्ट होइन, क्वार्टरली कम्पाउन्ड एमाउन्ट सिए भने मैले अहिले सर्ट फर्ममा सिए माइनस पी गरिदिन्छु, ठिक छ। त सिए माइनस पिए गर्दाखेरि तपाईँको 687881.5 माइनस प्रिन्सिपल तपाईँको 4 लाख रुपियाँ हुन्छ, ठिक छ। त यो सब्ट्र्याक्ट गर्नु होला, तपाईँको सब्ट्र्याक्ट गरेपछि तपाईँको कति हुन्छ हेर्नुहोस् है, माइनस 4 लाख गर्दाखेरि तपाईँको हुन्छ 1,68,788.15 आइरहेको छ, ठिक छ। त हामीले क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यौँ फर 2 इयर्स होइन। अब यो मात्र निकालेर होइन, हामीले चाहिँ के गर्नु पर्यो, अर्को हामीले के निकाल्नु पर्यो, हामीले एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु पर्यो 2 वर्षको लागि। अनि बल्ल हामी त्यो डिफ्रेन्स निकाल्छौँ, कतिको डिफ्रेन्स हुँदो रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ, ठिक छ। अब हामी के गर्छौँ, then तपाईँको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ फर 2 इयर्सको लागि निकाल्छौँ, ठिक छ। त annual compound interest for 2 years भनेको कस्तो हुने भयो, तपाईँको फर्मुला चाहियो हामीलाई, ठिक छ। त फर्मुला तपाईँ थाहा हुनुपर्छ, फर्मुला थाहा छ, डिफ्रेन्ट रेट अफ इन्ट्रेस्ट निकाल्नु है, किनभने हामीलाई R1 र R2 दिएछ त 16% पर एनम पहिलो वर्षको लागि र 20% पर एनम दोस्रो वर्षको लागि दिएको छ, ठिक छ। त्यसले गर्दाखेरि हामीहरू यहाँ कुन फर्मुला युज गर्छौँ, यो वाला P bracket 1 plus R1 by 100 bracket into 1 plus R2 by 100 minus 1, ठिक छ। यो वाला हामी फर्मुला युज गर्छौँ भाइ, ठिक छ। यो वाला फर्मुला युज गऱ्यो भने तपाईँको आउँछ interest, annual compound interest for 2 years, ठिक छ। त 4 लाख रुपियाँ त बाहिर भइहाल्यो, तपाईँलाई थाहा भइसकेको छ होइन, 4 लाख रुपियाँ बाहिर हुन्छ, यो भनेको 4 लाख हो। 1 प्लस are भनेको 16 by 100 into 1 plus 20 divide by 100 minus 1, ठिक छ। अलिकति म सर्टकट गर्छु है तपाईँहरूको है, ठिक छ, ठिक छ। 16 डिभाइड बाई 100, ठिक छ। तब गर्दाखेरि तपाईँ कति हुने भयो तपाईँको, यहाँबाट तपाईँ मैले गर्दाखेरि यहाँ मैले यति भेटिरहेको छु 1.16, मैले जोडिदिएँ है, यो 16 डिभाइड बाई 100 गरेँ त्यसपछि 1सँग जोडेको है, ठिक छ। अनि इन्टु तपाईँको 20 डिभाइड बाई 100 भन्दाखेरि तपाईँको 1.1.2 हुन्छ, माइनस 1 गर्नु होला, ठिक छ। मल्टिप्लाई गर्नु होला, ठिक छ। अहिले मैले डाइरेक्ट गरिरहेको छु, तपाईँहरूले अलिकति स्टेप निकालेर गर्नु होला, किनभने 2 मार्क्स क्वेसन हो, ठिक छ। ओके, सो यो हुने भयो तपाईँको 4 लाख रुपियाँ मैले यहाँ लेखिहालेँ, ठिक छ। अब यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ गरेर हेर्नुहोस् त, 1.16 इन्टु 1.2 मल्टिप्लाई गर्दाखेरि तपाईँको हुन्छ, यो हुँदैछ 1.392 माइनस 1 गर्नु होला, ठिक छ। माइनस 1 गरिदिनु होला, माइनस 1 गरेपछि तपाईँको यहाँनिर हुन्छ तपाईँको 4 लाख गुणा 0.392 है, गुणा भनेको मल्टिप्लाई है, नेपालीमा गुणा भनिन्छ मल्टिप्लाई है, ठिक छ। मल्टिप्लाई गर्नु होला तपाईँको, ठिक छ। यहाँबाट मल्टिप्लाई गर्दाखेरि तपाईँको कति हुँदैछ, यहाँबाट आउँदैछ आरएस 1,56,800 आइरहेको छ। हेर्नुहोस् त, annual compound interest for 2 years तपाईँको कति आयो, 1,56,800 आइरहेको छ, ठिक छ। त्यसै गरेर तपाईँको quarterly compound interest for 2 years कति आएको थियो, 1,68,788.15मा। अभियसली के भयो त, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कम देखियो, देखियो किन, कति कम देखियो त, अब हामी डिफ्रेन्स निकाल्छौँ पहिला, हामीहरू अन्तिममा एन्सर लेखिदिन्छ, ठिक छ। Difference of annual compound होइन, annual compound interest and annual compound interest and को तपाईँको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट होइन, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट होइन। ल हेर्नुहोस् त, डिफ्रेन्स अफ एनुअल भनेपछि कति आयो त, माइनस गर्नु पऱ्यो होइन, माइनस भनेपछि 168,788.15 माइनस 156,800, ठिक छ। माइनस गर्नुहोस् त कति हुन्छ रहेछ, तपाईँ हेर्नुहोस् त, कति आउँछ हेर्नुहोस् त। ल माइनस गर्दै माइनस तपाईँको 168,788.15 गर्दाखेरि तपाईँको यो माइनस गर्दाखेरि तपाईँको 1568000 माइनस गर्दाखेरि तपाईँको आरएस मेरो यहाँ 11,988.15 आएको छ। तपाईँको पनि त्यस्तै आएको छ भाइ बहिनीहरू, आएको छ आएको छैन चेक गर्नुहोस् त, ठिक छ। कति आयो गरेर तपाईँको यति नै आएको छ, तपाईँहरूको सबैको यति नै आएको छ भने एकदम राइट छ है तपाईँको, ठिक छ। भनेको यो डिफ्रेन्स हो, त डिफरेन्स भनेको अब यति चाहिँ कम लेस रहेछ भन्ने कुरा बुझ्यौँ हामी। यहाँबाट कति को लेस रहेछ, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ लेस आयो को भन्दा यति चाहिँ 11,988.15 चाहिँ less than quarterly compound interest भन्ने आयो, ठिक छ। त हामी यहाँ अन्तिम लेख्न सक्छौँ thus annual compound interest, thus annual compound interest is Rs 11,988.15 less than quarterly compound interest, हैन, ठिक छ, ओके हैन। ल हेर्नुहोस् है, ल त भाइ बहिनीहरू हामीले चाहिँ यहाँ कम्पाउन्ड इन्ट्रेस्टबाट सोधिने प्रश्न जो तपाईँको बोर्ड इक्जाममा, एसीको बोर्ड इक्जाममा एकदम सोध्छ, हुनसक्छ यही प्रश्न पनि आउन सक्छ तपाईँलाई है, भेरी भेरी इम्पोर्टेन्ट प्रश्न छ, तपाईँले बुझ्नुभयो होला है। ल अब अर्को भिडियोमा हामी अर्को क्वेसन गर्नेछौँ भाइ बहिनी, ठिक छ।